हेलो साथी, नमस्ते, नमस्कार। आज म फेरि तपाईहरुको लागि एउटा भिडियो लिएर आइसकेको छु।
आज म तपाईहरुलाई माइक्रोसफ्ट अफिस वर्डमा रिभ्यू ट्याब भित्र रहेको कम्पेयर अनि प्रोटेक्ट डकुमेन्ट्सको बारेमा सिकाउन गइरहेको छु। अनि यहाँ तपाईले कम्पेयरमा यहाँ कम्पेयर भन्ने अप्सनमा तपाईले एउटा ओरिजिनल डकुमेन्ट त्यसपछि रिभाइज भनेको डकुमेन्ट हालेर त्यसलाई भनेको के गर्न सकिन्छ, तपाईले कम्पेयर गर्न सक्नुहुन्छ योबाट। अनि प्रोटेक्ट डकुमेन्ट्सको अर्थ के हुन्छ, तपाईले यहाँ लिस्ट बनाउनु भयो डाटा अथवा क्वेसन टाइप गर्नुभयो, यो क्वेसनमा तपाईले कुनै व्यक्ति आएर तपाईको क्वेसन डिलिट नगरोस्, त्यसमा कुनै एडिटेसन नगरोस्, अरू वर्ड नथपिदियोस्, केही कुरो नगरोस्, यसको लागि तपाईले के गर्नुपर्छ, यो आफ्नोमा यसबाट तपाईले यसलाई लक गर्न सक्नुहुन्छ। प्रोटेक्ट डकुमेन्टको सहायताले तपाईले लक गर्न सक्नुहुन्छ। यो प्रोटेक्ट डकुमेन्ट्स भन्ने अप्सनमा जाने र रिसेट फर्मेटिङ एन्ड एडिटिङ भन्ने अप्सनमा क्लिक गर्नु र limit formatting to and selection off भनेको स्टाइलमा क्लिक गर्नुहोस्। Allow only this type of editing in the डकुमेन्टमा क्लिक गर्नुहोस् र यस स्टार्ट इन्फोर्सिङ प्रोटेक्सनमा क्लिक गर्नुहोस् र यहाँ तपाईँले कुनै पासवर्ड हालिदिनुहोस् है। यहाँ तपाईँले कन्फर्म पासवर्ड इन्टर गर्नुहोस् र यसलाई अब तपाईँले यसमा केही कुरो लेख्दाखेरि केही हुँदैन कि न डिलिट पनि हुँदैन। तपाईँले डिलिट गर्दाखेरि केही एडिटेसन गर्दाखेरि तपाईँले के गर्न सक्नुहुन्छ, एडिटेसन गर्न सक्नु हुँदैन। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ पुरै लक छन्, यहाँ पुरै फाइल यो होम ट्याबको पनि लक छन्, यो पनि लक छन्, यो पनि लक छन्, त्यसरी सबै के भन्छ लक भइसकेको छन्। यसलाई अनलक गर्नको लागि के गर्नुपर्छ, स्टप प्रोटेक्सन भन्ने अप्सनमा जानुहोस् र यहाँ तपाईँले जुन पासवर्ड हाल्नुभयो त्यो पासवर्ड हाल्नुहोस् र इन्टर प्रेस गर्नुहोस्। अब तपाईँले यसमा केही कुरो लेख्न सक्नुहुन्छ, टाइप गर्न सक्नुहुन्छ, नभए सक्दैन त्यति बेला। यति भन्दै मैले तपाईँहरूलाई धन्यवाद गर्न चाहेँ साथीहरू। तपाईँहरू पनि प्रयास गर्नुहोला प्रोटेक्ट डकुमेन्ट्स र कम्पेयरको प्रयोग गर्नुहोला तपाईँहरू आफ्नो ल्यापटप अथवा कम्प्युटरमा। यति भन्दै मैले धन्यवाद गर्न चाहेँ साथीहरू, धन्यवाद।